हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। समय छँदा हात बाँधेर बस्ने र समय सकिएपछि हतारमा काम गर्ने नेपाली संस्कार नै बनेको छ। यो संस्कार सडक निर्माणमा अझ बढी लागू हुने गरेको छ। यही संस्कारलाई निरन्तरता दिँदै आर्थिक वर्ष 2073-74 को बजेट छिटो पेश भएपछि गत वर्षको आर्थिक बजेट धमाधम सकाउनका लागि यतिबेला विभिन्न क्षेत्रका सडक कालोपत्री धमाधम सुरु भएको छ। आर्थिक वर्षको बजेट सिद्ध्याउनका लागि वर्षायाममा यसरी सुरु गरिने कालोपत्रे झारो टार्ने काम गरेर सरकारले बजेट सकाउने काम मात्र भएको प्रश्न बुझिन्छ। एक रिपोर्ट।
आर्थिक वर्ष 73-74 को बजेट सुरु भएसँगै त्यसको कार्यान्वयन हुनु अगावै अघिल्लो वर्षको बजेट सकाउनका लागि सडक विभाग, महानगरपालिका यतिखेर धमाधम लागि परेका छन्। खानेपानी र ढलको पाइपलाइन हाल्ने कामले अधिकांश सडक बिग्रेको झन्डै 6-7 महिना बित्दा पनि कसैलाई कुनै परवाह थिएन। तर आगामी आर्थिक वर्षको बजेट आउने समय भएसँगै पुरानो बजेटको रकम सकाउने उद्देश्यले सडक मर्मत र कालोपत्रे सुरु गरेको छ। विभिन्न निकायका लागि सडक मर्मत र सडक चौडाको नाममा छुट्याइने रकम चालु आर्थिक वर्षमा नै समाप्त गर्नुपर्ने लक्ष्य सबैको हुने गर्दछ। तर अन्तिम समयमा पुरा गर्दा दुनो सोझ्याउने काम भएकाले यसले दिगो रूप लिन सक्दैन। यसैबीच सडक विभागले पाएको 25 करोड रुपैयाँमा 23 करोड रुपैयाँ खर्च भइसकेको र बाँकी रहेको 2 करोड रकम पनि सिद्ध्याउन सडक विभाग यतिखेर कालो पत्रे र मर्मतका नाममा सडकमा बजेट खन्याउन उद्धत रहेको छ।
हाम्रो 72-73मा हाम्रो शीर्षकगत कस्तो छ भने हामी कहाँ एउटा चाहिँ काठमाडौँ उपत्यका सडक विस्तार अन्तर्गत एउटा बजेट उपशीर्षक नम्बर 337-49 भन्छ, जसमा हामीलाई 25 करोड रुपियाँ विनियोजित थियो। 25 करोड मध्येबाट हामीले कतिपय ठेकापट्टा पनि आह्वान गऱ्यौँ, कतिपट्टि पुरानो ठेकापट्टा पनि थियो। त्यसमा लगभग 44वटा सडक हामीले सडक विस्तार गर्ने क्रममा लगभग हामीले 17-18वटा चाहिँ सडक विस्तार गरिसक्यौँ, कालोपत्रे नै गरिसकेका छौँ।
सडक विभाग त एउटा प्रतिनिधि निकाय मात्रै हो। अन्तिम समयमा रातारात काम गरेर बजेट सकाउने र नयाँ बजेटको लागि कसरत गर्ने सबै निकायको पुरानै तरिका हो। तसर्थ बजेट कसरी सकाउने भन्दा गरिएका लगानी कसरी दिगो बनाउने भन्ने योजना बनाउन आवश्यक देखिन्छ। अर्को कुरा, हतारमा बजेट सकाउने भन्दा प्रयोग नभएको रकमलाई रकमान्तरण गरेर देशको ढुकुटीलाई रित्तिनबाट जोगाउने मानसिकताको विकास हुन आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा केशव निरोलाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।